आज लोक स्वर सम्राट राजु परियारको जन्मदिन।
जन्मदिन भनेको विशेष त मातापितालाई सम्झने दिन, अनि छरछिमेक साथीभाइलाई सम्झने दिन हो, आफू जन्मिएको माटोलाई सम्झने दिन हो त्यो। किनकि मेरो दुईटा आमा हुनुहुन्छ, दुईटा आमाको भाग्यमानी छोरा हो म, जेठो छोरा होइन।
2037 साल असार 15 गते लमजुङ जिल्लाको चिसापानीमा बाबा मंगलसिंह परियार र आमा सन्तमाया परियारको कोखबाट एउटा गरिब सामान्य परिवारमा जेठो सन्तानको रूपमा जन्मिएका राजु आज लाखौं करोडौं दर्शक श्रोताको मनमुटुमा बस्न सफल भएका छन्। उसो त हरेक मान्छेको केही न केही सपना अवश्य नै हुने गर्छ। कतिपय सपना पुरा हुन्छन् त कतिपय अधुरै अपुरै रहन्छन्। तिनै अधुरो र अपुरो सपनाहरू नै अर्थपूर्ण अनि यादगार बनिदिन्छन् अनन्त कालखण्डसम्म। उसो त राजुको सपना लाहुरे बन्ने थियो अनि आमा बुबाको चाहना पनि छोरो लाहुरे बनोस् भन्ने थियो। तर तिनै मादलुको ताल अनि बाँसुरीको धुनहरू राजुको कानमा ठोकिन पुग्थ्यो, गुन्जिन पुग्थ्यो। तिनै रोदी घरमा गुन्जिने ठाडो भाका, मादलुको ताल अनि बाँसुरीको मिठो धुनहरूले एकाएक लाहुरे हुने र काँधमा टेप राखेर गाउँको उकालो ओह्रालो गर्ने सपना उनको अधुरै रह्यो।
म पनि पहिला लाहुरे हुन खुब इच्छुक थिएँ होइन। लाहुरे भन्ने बित्तिकै फौजीलाई लाहोर त अब पाकिस्तानको कता कता छ लाहोर भन्ने ठाउँ, त्यहीँबाट जन्मेको शब्द लाहुरे हो होइन। तर त्यो लाहुरे हुन नसके पनि नाम त राखिदिउँ भनेर राखिदियो।
चिलाउनेको पात बजाउँदै साङ्गीतिक दुनियाँमा होमिएका राजु परियारको युग थियो एक जमाना। उनको स्वर छैन भने लोकदोहोरी गीतको एल्बम बजारमा बिक्री हुँदैन कि भन्ने डर वितरकलाई हुन्थ्यो। उनले अहिलेसम्म हजारौं संख्यामा गीत गाइसकेका छन्। 2056 सालमा काठमाडौँ झर्दा उनी लोर्के ठिटो थिए। कामको खोजीमा काठमाडौँ छिरेका राजु एकसाथ सुन्धाराको गल्लीतिर बरालिँदै थिए। एउटा गल्लीमा कता कता मादल बजेको आवाज सुने। कहाँ होला यो मादल बजेको भनेर सुन्दै जाँदा पुकार दोहोरी साँझ रहेछ। पुकार नेपालकै पहिलो दोहोरी साँझ पनि हो। उनी गेस्टको रूपमा उक्त दोहोरी साँझ छिरे। एउटा कोक लिएर बसे। मलाई पनि गाउन मन लाग्यो, मैले गाउन पाउँछु कि पाउँदिन भनेर सोधे। त्यसपछि अडियन्सले पनि गाउन पाउँछ भनिसकेपछि विगत सम्झिँदै उनले एउटा गीत मात्रै के गाएको थिए, साहुजी मुक्त गुरुङले गुरुङ भाषामा तिमी यहीँ बस्न पर्यो भन्नुभयो राजुलाई। त्यो अवसर भन्दा ठूलो कुरा अरू के हुन सक्थ्यो र? फलस्वरूप राजुले त्यसपछि 3 वर्षसम्म त्यही पुकार दोहोरी साँझमा बिताए अनि त्यहीँबाट सुरु भयो राजुको औपचारिक रूपमा दोहोरी यात्रा। सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हिसाबमा गीत सङ्गीतलाई अघि बढाउने गायक राजु परियार पछिल्लो पुस्तासम्म आइपुग्दा अनि आफूले त्यो सङ्घर्ष, त्यो मेहनत गरेर जग बसालेर सङ्गीत क्षेत्रमै आफ्नो अमूल्य समय र जीवन नै सङ्गीतमा समर्पित गरेर अगाडि बढाएको लोक साङ्गीतिक क्षेत्रमा पछिल्लो समय बढ्दो व्यथिति, विसङ्गति र उच्छृङ्खल प्रवृत्ति देखेर दिक्क पनि।
कुनै पनि कुरामा, कुनै पनि क्षेत्रमा एउटा संस्कार हुन्छ, त्यो संस्कार सिक्नु जरुर छ।
खैर जे होस्, नेपाली लोक साङ्गीतिक क्षेत्रमा मौलाउँदो यो छाडा प्रवृत्तिको अन्त्य हुन जरुरी छ। अहिलेलाई यति भनौँ। स्वर सम्राट राजु परियारले साङ्गीतिक क्षेत्रमा गरेका ती अथाह योगदानहरूको बयान जति गरे पनि शब्द कमै हुन्छ। तसर्थ पनि उनको योगदानको हामी सबैले सदैव उच्च सम्मान गर्नु नै पर्छ। र अन्तमा स्वर सम्राट राजु परियारलाई सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना सहित जन्मदिनको लाखौं करोडौं शुभकामना माइक्रो संसार मिडिया परिवारको तर्फबाट।
म त 5-5 वर्षमा मनाउने विचार गरेको थिएँ होइन, 35, 40, 45, 50, 55 त्यसरी कि, किनकि वर्षैपछि मनाउँदाखेरि म कता कता आफै बुढो भएको जस्तो लाग्थ्यो होइन। जस दर्शक श्रोताहरूको मायाले यहाँसम्म छु, तपाईँहरूको आशीर्वाद लगाइराखेको छ। म आफै बुढो भए तापनि, भौतिक रूपमा मेरो शरीर बुढो भए तापनि यहाँहरूको आशीर्वाद जहिले पनि तन्नेरी भइरहन्छ, म त्यो अपेक्षा गरेको छु।
जहिले पनि 16 वर्षीय दाइको।
होइन, के भन्दा नि यहाँहरूको आशीर्वाद नै हो, किनकि त्यो नै लागेर मलाई आजसम्म बाँचिराखेको छु। हेरौँ, यो जन्मदिन भनेको विशेष त मातापितालाई सम्झने दिन, अनि छरछिमेक साथीभाइलाई सम्झने दिन हो, आफू जन्मिएको माटोलाई सम्झने दिन हो त्यो।
सो म दाइले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो अलि अगाडि, मेरो जन्मदिन योपालि अलि विशेष हुँदैछ, म आमासँग मनाउँदैछु भन्दै हुनुहुन्थ्यो।
सबै भर जाने कोसिस गरेको छु, जतिसुकै काम हाँपेर भए पनि। यसपालि आमा बुवालाई हेरौँ, त्यो पछिको योजना हो, भोलि भन्ने शब्दको ग्यारेन्टी हुन्न, तर पनि यसपालि आमाहरूलाई टुर गराउने, आमाहरूलाई, किनकि मेरो दुईवटा आमा हुनुहुन्छ, दुईवटा आमाको भाग्यमानी छोरा हो म, जेठो छोरा होइन। त्यस कारणले टुर गराउने विचारमा छु। हेरौँ अब छिटै जान्छु कि।
दाइ आमाहरूको मात्रै भाग्यमानी छैन छोरा होइन कि सारा नेपालीहरूको भाग्यमानी छोरा हो।
अवश्य पनि, अवश्य पनि
सारा दर्शक श्रोताहरूले त्यो किसिमको दाइलाई माया दिइरहनु भएको छ।
यहाँको त्यो आशीर्वाद हो मेरो लागि। सम्पूर्ण जति पनि आमा बुवाहरू हुनुहुन्छ देशभित्र देश बाहिर, उहाँहरूको आशीर्वाद हो। त्यस कारणले जन्मने आमा, जन्मदिने आमा एक भए नि मेरो लागि सबै आमाहरू हुनुहुन्छ।
दाइको जन्मदिन योपालि आमासँग विशेष तरिकाले रहन्छ, सम्भवतः पहिलोचोटि पनि होला दाइ,
सम्भवतः हो,
किनकि दाइको जन्मदिनमा हामीले आमालाई अहिलेसम्म देख्न पाएको छैनौँ। सम्भवतः दाइ जन्म घरमै मनाउनुहुन्छ कि पोखरातिर के छ दाइ प्लान?
आमा बुवालाई भ्रमण गराउने विचार हो। हेरौँ अब त्यो योजना कहाँसम्म पुग्छ।
ए बर्खाको समय छ, फेरि समयले साथ नदिन पनि त सक्छ नि।
अब यता आउँदाखेरि म चाहिँ मिडियाकर्मी साथीहरूले दुःख पाउनुहुन्छ होइन। यसपालि चाहिँ गाउँमा मकै भुटेर खाएको छोरो होइन, खोले पकाएर खाएको छोरो आज केकमासम्म आइपुगेको छ होइन, चलन चल्तीले गर्दा। हेरौँ
समय परिवर्तनशील छ दाइ, परिवर्तन भइरहेछ।
अब त्यही त नि, कसरी मनाउने हो अब हेरौँ।
दाइले त आमाहरूको बारेमा पनि थुप्रो गीतहरू गाउनु भएको छ, मेला महोत्सवमा होस् अथवा कुनै कार्यक्रममा होस्, आमाहरूको गीत गाएर पनि दाइले धेरै आमाहरूलाई भावुक बनाउनु भएको छ, किनकि त्यो कथावस्तुसँग मिल्न जान्छ दाइ। यति बेला आमाको यादमा कुनै एउटा मिठो गीत सुनाऊ अनि छुट्यौँ।
आमा तिम्रो दुधको धाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
यति धेरै स्टेज कार्यक्रमतिर चढ्नुहुन्छ, यति धेरै सम्मान पाउनुहुन्छ, कहिले कस्तो लाग्दैन आमाको हातबाट पनि यति धेरै सम्मान पाउँदाखेरि आमाकै हातबाट यो सम्मान पाउनु पाए हुन्थ्यो भन्ने जस्तो महसुस हुँदैन हजुरलाई?
अवश्य पनि यसपालि मैले पोखरामा आमाको हातबाट सम्मान थाप्छु कि जस्तो छ।
थाप्छु जस्तो छ।
होइन, आमाहरू सायद यसपालि पोखरामा जन्मदिन मनाउने भन्ने विचार छ। त्यस बेला चाहिँ
पोखरामै चाहिँ किन दाइ?
पोखरा होइन, मैले सधैँ काठमाडौँमा नै साथीहरू आउनुहुन्थ्यो, तपाईँहरू आउनुहुन्थ्यो। यसपालि पोखराको साथीहरूले साह्रै सुन्नु भएको छ, त्यस कारण त्यता हुन्छ।
मतलब तपाईँको जन्मदिनमा आमाको हातबाट सम्मान पाउँदै हुनुहुन्छ।
आमा बुवा पोखरामा हुनुहुन्छ होला सायद यसपालि।
दाइ, यति लामो समयसम्म सङ्घर्ष गर्दाखेरि भनौँ न आफ्नो आमालाई पनि साथमा लिएर हिँड्न पाए हुन्थ्यो भन्नु हुँदैन हजुरलाई?
हो थियो, तर उहाँको स्वास्थ्यको समस्याहरू हर कुराहरू बुढेसकाल त हो नै, कसो कुन चाहिँ छोरालाई भनेर रहर त, तर कता केही मिल्दैन, कता केही मिल्दैन। तर यसपालि जन्मदिन चाहिँ आमाकै हातबाट विशेष तरिकाले मनाउने विचारमा छु।
पहिलोपटक हो दाइ?
पहिलोपटकै भन्नुपर्छ।
पहिलोपटक हो।
हजुर हजुर,
दाइ, यसरी सम्मानहरू थाप्दै गर्दा चाहिँ हिजोको दिनमा राजु परियार दाइले गर्नुभएका सङ्घर्षका दिनहरूलाई कतिको याद गर्नुहुन्छ, कतिको यादगार हुन्छन्?
त्यही सङ्घर्षकै प्रतिफल हो यो आजको सम्मानपत्र होइन, याद नआउने कुरै भएन। अहिले अझै पनि त म सङ्घर्षमै छु। सङ्घर्ष त कहिले सकिन्छ र, ती दिनहरूको प्रतिफल आज प्राप्त गरिएको छु, जस्तै आज यो सम्मानपत्र। त्यही
दाइ, अहिलेसम्म हजुरले चाहिँ कतिवटा अवार्ड थाप्नुभयो? हजुरको रुममा कतिवटा अवार्ड चाहिँ सजाएर राख्नु भएको छ अहिलेसम्म?
लगभग त्यही 2 दर्जन जति छ कि छ।
छन् है। यो अवार्डहरू थापिराख्दाखेरि चाहिँ कतिपय कलाकारहरू चाहिँ ग्रिन कार्डको लागि भनौँ अथवा बाहिरै सेटल भएर बस्नको लागि चाहिँ अवार्डहरू पनि किन्ने गर्नुहुँदो रहेछ। जस्तो दाइले सम्मान स्वरूप अवार्डहरू पाइराख्दाखेरि चाहिँ दाइले चाहिँ बाहिर जाऊँ जस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
होइन, अवार्ड तपाईँले भर्खरै भन्नुभयो अवार्ड किन्ने गर्नुको शब्द मैले पहिलोचोटि सुन्दैछु।
हो, त्यो देखिरहेको हुन्छ नि त।
अवार्ड किनिन्न होला सायद, अवार्ड चाहिँ किनिन्न होला, किनकि अवार्ड त श्रोता दर्शकको भोटको आधारमा होइन, अनि गीतसँग त्यसको सिर्जनाको आधारमा दिने होला। मलाई यो किन्ने भन्ने शब्द चाहिँ आज सुने, यदि यो हो भने यो नराम्रो कुरा हो है। मलाई त्यति यो तपाईँको शब्दले चाहिँ अलिक खल्लो बनायो, मैले सुनेको छैन, हजुरले सुन्नुभयो होइन।
होइन, जस्तो दाइ अवार्डहरू हामी भएको देखिरहेको हुन्छौँ होइन
ग्रिन कार्डको लागि भन्ने कुरा पनि आयो होइन, कुन देशको कार्डको लागि हो त्यो त अब उहाँहरू नै जान्नुहुन्छ होला। तर मलाई त्यस्तो लाग्दैन अवार्ड किनिन्छ बेचिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र आज मैले पहिलोचोटि सुनेँ, यदि हो भने योभन्दा दुःखदायी कुरा केही नै हुन्न।
दाइ, हिजोको राजु परियार र आजको राजु परियारमा चाहिँ तपाईँले के पाउनुहुन्छ, के फरक पाउनुहुन्छ?
हिजोको राजु परियार एउटा लोकसङ्गीतमा जानेर या नजानेर लागि परेको थियो। आज त्यही राजु परियार हिजो अवार्ड थाप्दै थियो भने आज सम्मानपत्र थाप्ने भएको छ, त्यही फरक चाहिँ।
जस्तो भनौँ भने अहिले यो लोकदोहोरी क्षेत्रमा एकदमै धेरै नवकलाकारहरू आइराख्नु भएको छ, नयाँ नयाँ प्रतिभाहरू जन्मिराख्नु भएको छ होइन। जस्तो अहिले जन्मिराख्नु भएको नवकलाकारबाट चाहिँ पुरानो पुस्ताबाट के कुराहरू चाहिँ अझै सिक्नुपर्छ जस्तो लाग्छ तपाईँको नजरमा?
कुनै पनि कुरामा, कुनै पनि क्षेत्रमा एउटा संस्कार हुन्छ, त्यो संस्कार सिक्नु जरुर छ। अहिलेको नयाँ प्रतिभाहरूमा त्यो संस्कार छ जस्तो मलाई लाग्छ होइन। त्यस कारण सिकाउनु पर्ने खासै केही छैन। हामीलाई पनि अग्रजहरूले जे गर्नुभयो त्यही गर्नु त गरेका छैनौँ होला। हामी पनि हाम्रो स्वविवेकले स्वबुद्धिले हिँडिरहेका छौँ। कतिपय कुरा लिएका छ पनि अग्रजबाट, कतिपय कुरा लिएका छैन पनि होला। त्यस कारणले अब नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ एउटा उत्साह प्रमोसन उहाँको लागि जिन्दगी एउटा यो क्षेत्रमा लाग्नको लागि जस्तै तिमी आजकै जस्तै यस्तै कार्यक्रमहरूले पनि एउटा प्रमोट गर्छ। उहाँहरूले सिक्न पर्ने भनेको त खासै मलाई देख्दैन, त्यति मात्रै हो संस्कार। यसको लोक हाम्रो गीत सङ्गीतमा पनि एक किसिमको संस्कार छ, त्यो संस्कारलाई सिकेर आउँदा राम्रो।
दाइ यति बेला यति ठुलो सम्मान पाउनु भएको छ, आमालाई सम्झिँदै आमाकै गीत सुन्छौँ नि हामी।
मेरो प्रसाद लामिछाने भएको सिर्जना मैले कहीँ पनि छुट्याउने गरेको छैन। आज पनि त्यो गीत एक टुक्का सम्पूर्ण आमाहरूलाई, सम्पूर्ण बुवाहरूलाई, सम्पूर्ण मेरा शुभचिन्तक मित्रहरूलाई। आमा तिम्रो दुधको धाराले नसरपोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
दाइ जस्तो कलाकारहरूले अहिले पछिल्लो समयमा सरकारबाट पनि भनौँ न सम्मान पाइराख्नु भएको छ, सरकारको नजरमा पनि कलाकारहरू परिराख्नु भएको छ, तर हामीले राजु परियार दाईको नाम देख्दैनौँ, राजु परियार दाईलाई चाहिँ हामीले देखिरहेको हुँदैनौँ, त्यो नाम अटिरहेको देख्दैनौँ दाई, त्यो किन होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, यस्तो छ, मैले सरकारबाट केही पाएँ भन्दा नि मैले राज्यलाई के दिएँ भन्ने कुरा महत्त्वपूर्ण हुनुहुन्छ होला। मैले राज्यलाई दिनुपर्ने बाँकी नै छ होइन, मेरो क्षेत्रबाट दिन बाँकी नै छ। दिउँ पहिला केही चढाएपछि नै आशीर्वादको अपेक्षा गर्ने हो। ढोनै गएको छैन, फुलपाती चढाएकै छैन, के को आशीर्वादको अपेक्षा गर्नु र होइन। म सेवा गर्दैछु
तर राजु दाईको नाम चाहिँ किन आएन भन्ने प्रश्न पनि उठ्न सक्ला नि त।
होइन। अब राज्यमा जन्मेपछि राज्यले मलाई मात्रै होइन हरलाई सम्झिनै पर्ने हुन्छ, हर पेसालाई सम्झिनै पर्ने हुन्छ। त्यस कारणले पनि आउला पालो नआउला हुन सकिन्न। राज्यबाट पाउने चिजहरू मैले सबै कुरा पाइरहेको छु होइन। एउटा देशमा बस्ने अधिकार पाएको छु, बोल्ने अधिकार पाएको छु, गाउने अधिकार पाएको छु, यहाँभन्दा के चाहियो
दाइ अलिकति गीत सङ्गीतबाट थोरै ग्याप रहनु भएको हो, अहिले पछिल्लो समयमा हजुरको गीतहरू हामीले सुनिरहेको छैनौँ, सँगै लाइभ दोहोरीहरू पनि आइरहेको छैन हजुरको।
होइन। अब अलिकति सेलेक्टेड, अब यो एक किसिमको हिजो अडियोबाट आउँदाखेरिमा अडियोको जमाना थियो, त्योबाट फेरि सिआरबिटी पिआरबिटी आयो, त्यहाँ फेरि त्यो प्रविधिसँग मिल्न पऱ्यो। अहिले फेरि लाइभ दोहोरीमा छिर्यो, लाइभ दोहोरीलाई यहाँसम्म ल्याइयो जस्तो लाग्छ है मलाई चाहिँ। यहाँसम्म ल्याइयो। अब लाइभ दोहोरीबाट अब कता जाने त, अब अर्को बाटो फेरि अब त भाइ बहिनीहरू आइसक्नुभयो, अब भाइ बहिनीहरूले गरी खान सक्नुहुन्छ मजाले होइन। सबैले त्यतिकै राम्रो गर्नुभएको छ। अब मैले मेरो भनेको अब खोजमूलक, अब खोज्ने, लोकसङ्गीतलाई खोज्ने, अब यहाँ काठमाडौँमा सहरमै बसेर गाउँको कल्पना गर्ने मात्रै हुन्न, अब त्यहीँ गएर त्यहीँको माटो छोएर चाहिँ सिर्जना ल्याउने विचारमा छु। अब चाहिँ जिम्मेवार तरिकाले, अब एकाडेमिक तरिकाले,
दाइ अझ गीत सङ्गीतको यात्रामा अझै यस्तो भइदियो हुन्थ्यो भन्ने त तपाईँलाई होला नि त होइन, तपाईँ एउटा अभिभावक भएर पनि।
अब यस्तो जे हुनपर्ने भइराखेको छ होइन। यो प्रविधिको विकाससँगै हर कुराले आफ्नो बाटो समेटेको हुन्छ। त्यस कारणले अब यही भइदियोस् भन्दा भन्दा पनि एउटा यो क्षेत्रमा लागेर केस फुलेर दाँतै झरेर बसेका हाम्रो अग्रजहरू हुनुहुन्छ। त्यो दिन मेरो पनि आउँछ, अरूको पनि भाइ बहिनी पनि आउँछ। त्यतिखेरको अवस्थामा चाहिँ राज्यले विशेष तरिकाले ती स्रष्टाहरूलाई, ती सर्जकहरूलाई सम्बोधन गरिदियो भने पक्कै पनि एउटा बाँच्ने आधार बुढेसकालमा एउटा टेक्ने लौरी चाहिँ हुन्छ कि भन्ने हो। त्यति मात्रै माग हो मेरो, अरू केही छैन। हुन त राज्यले देला नै होइन, किनकि राज्यले त्यति निर्दयी हुन, कुनै पनि देशको राज्य त्यति निर्दयी बनेको मैले देखेको छैन।
जस्तो राजु दाई भनौँ न, राजु दाई यो साङ्गीतिक यात्रामा लाग्दै गर्दाखेरिको त्यो दिन र अहिलेको दिनहरूमा चाहिँ केही फरक पाउनुहुन्छ साङ्गीतिक यात्रामा?
अवश्य पनि छ। त्यो बेलामा यसरी हाम्रो मिडिया थिएन, यसरी हाम्रो संसार जगतले फड्को मारिसकेको थिएन, हामी शून्य शून्य अवस्थामा थियौँ। त्यो बेलामा जे छ स्वरैबाट मात्रै सुनाउने हो यस्तो होइन। अब बायोडाटैसहित जाने चाहिँ, भिडियोसहित जाने चाहिँ जमाना थिएन, धेरै फरक छ। गीतमा स्तरीयता छ अहिले, हुन त मेलोडीहरूमा अझै काँचो काँचो नै देख्छु, त्यो पहिलाकै गीतहरू चलिरहेको देख्छु अझै पनि। त्यसमा चाहिँ मिहिनेत गर्नु छ, त्यो पक्षमा चाहिँ हामीले मिहिनेत गर्नै पर्छ। यही गरिस् भन्ने छैन। अब चाहिँ त्यो हिजोको जमाना र आजको जमाना, फेरि भोलिको जमानालाई त्यो दाँचेर
दिन तिनै रमाइला थिए दाइ साङ्गीतिक यात्रामा।
त्यो दिन रमाइलो पनि थिए होइन, एउटा सङ्घर्ष पनि थियो। अहिले त्यो बेलामा धेरै मिहिनेत गर्नु पर्थ्यो, अहिले थोरै मिहिनेत गरे पनि छ होइन। अहिले आफै मिडिया होइन, आफ्नै हातमा मिडिया, हर कुरा आफैमा, त्यस कारणले अहिले सहज छ। तपाईँहरूको दिनचर्या, तपाईँहरूको मिडिया राम्रो चल्दै जाओस्, मेरो शुभकामना। तपाईँ हामी एकअर्कामा परिपूरक भएर चल्न सकौँ, समाजलाई राम्रो नजरले हेर्न सकौँ, समाजसम्म हाम्रो समस्याहरू, समाजको समस्याहरू सबैलाई समाधान गर्न सकौँ। सबै मिडियाकर्मीहरूलाई मेरो नमस्कार।
Thank you दाइ।